डरलाई नै साक्षी राखेर कुरा गर्दा हेर्नुहोस्, मान्छेको चरित्र सबभन्दा प्रधान कुरा चरित्र हुन्छ समाजमा। त्यसकारण इङ्ग्लिसमा एउटा भनाइ छ, if you lose money you lose nothing, किनकि मनी फेरि पनि बनाउन सकिन्छ। If you lose health you lose something, यो कुरा गुम्यो, किनकि त्यो फर्कन पनि सक्छ नफर्कन पनि सक्छ, सबै हेल्थ फर्किँदैन। But if you lose character you lose everything. तपाईँले एकचोटि चरित्र गुमाउनु भयो भने त्यो सधैँको लागि चाहिँ गुम्यो। एकचोटि चरित्र गुमाउनु भयो भने सबै गुम्यो, किनकि मान्छेसँग भएको सबभन्दा ठुलो कुरा नै चरित्र हो। र यो चरित्र शब्दको मूलमा चर भन्ने शब्द छ। चर भनेको एक्सन, जस्तै गाईले घाँस चर्छ नि, त्यो पनि चर हो। उसको चरित्र के त? घाँस चर्नु। मान्छेको पनि चरित्र भनेको म समाजमा छु, मेरो श्रीमान छ, श्रीमती छ, छोरा छ, छोरी छ, उनीहरूसँग बस्दाखेरि उनीहरूलाई कतै पनि फ्रिक्सन नदिइकन, उनीहरूलाई कतै पनि धक्का नदिइकन म बाँच्न सक्नु मेरो सबभन्दा ठुलो चरित्र। चरित्र भनेको म एकजना मान्छेसँग बसिरहेको छु, उसलाई धक्का मुक्ति गर्दै, उसलाई पीडा दिँदै, उसलाई पेलेर बस्नु, यसलाई दुष्चरित्र भनिन्छ। अरूलाई पेलेर, अरूलाई दुःख दिएर जबरजस्ती, यो एक खालका चरित्रहीन मान्छेले त्यही गरिरहेको हुन्छ, अरूको कस्टमा बाँचिरहेको। त्यसकारण अचेल चाहिँ यो म्यानेजमेन्टमा पनि कस्तो कन्सेप्ट आएको छ, बिजनेसमा पनि win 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 theory, double win मात्र होइन, ट्रिपल विन, यसलाई पनि बुझौँ, विन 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 थ्योरी। त्यो भनेको मैले कुनै चिज यो समाजबाट प्राप्त गर्दा, पैसो होस्, प्रतिष्ठा होस्, पद होस्, त्यो प्रतिष्ठा पद पैसा प्राप्त गर्दा मलाई त फाइदा भयो नै, तर मेरो फाइदा हुँदा अरूलाई घाटा हुनु हुँदैन। That is win win theory. अहिले यसलाई यो चरित्रको एउटा व्यापक रूपमा, वैश्विक रूपमा कसरी आएको छ भने विन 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 थ्योरी। त्यो भनेको मैले फाइदा पाउँदा कुनै पनि किसिमबाट मेरा नजदिकका मान्छेले पनि त्यत्तिकै फाइदा पाउनुपर्छ, बरोबर फाइदा पाउनुपर्छ। अब त्यत्तिकै भनेको मैले जति पैसा पाएँ उसले त्यत्तिकै पैसा नपाउन सक्छ, तर पैसा नपाए पनि उसले सम्मान त पाउनु पर्यो, पैसा नपाए पनि उसले अवसर त पाउनु पर्यो, पैसा नपाए पनि उसले अर्को चिज पाउनु पर्ने हुन्छ। जसरी व्यापारमा पनि त्यही हुन्छ, मैले पैसा दिन्छु साउजीलाई, साउजीले मलाई सामान दिन्छ। अब मैले पैसा दिएर साउजीले पनि मलाई पैसा दियो भने त व्यापार भएन, त्यो पैसो त पैसो दिँदैन। त्यहाँ मैले सामान दिन्छु, उसले चाहिँ पैसो दिन्छ, मैले पैसा दिन्छु, उसले सामान दिन्छ। यस्तै भने जस्तै मैले बिजनेस गरे जस्तै यो चरित्रमा पनि कुनै चिज मैले प्राप्त गरेँ, what ever it is, त्यो प्राप्त गर्दाखेरि यसको भागी मसँग बसेका मान्छेहरू पनि हुनु पर्यो। त्यसलाई चाहिँ विन विन भन्ने। अब विन विन भनेको अलि पुरानो कुरा भयो। अहिले नयाँ चरित्र यसमा के थपिएको छ भने मैले फाइदा लिँदा मसँग जोडिएका मान्छेले त फाइदा लिनै पर्यो, साथसाथै तेस्रो पक्ष भनेको समाज हो। मैले फाइदा लिँदाखेरि समाज हार्नु हुँदैन फेरि, किनकि त्यहाँ दुई पक्षले त फाइदा लिइरहेको हुन्छ अनि समाज चाहिँ भड्खालोमा चाहिँ गइरहेको हुन्छ। जस्तै करप्सनको कारणले गर्दा देश डुब्नु भनेको त्यही हो। दुई पक्षले त फाइदा लिएको हुन्छ, करप्सन दिनेले पनि फाइदा गरेको हुन्छ, लिनेले पनि फाइदा गरेको हुन्छ, तर घाटा कसलाई पर्यो? समाजलाई पर्यो। करप्सनलाई चाहिँ हेर्दाखेरि समाज घाटामा पर्छ करप्सन दिनु र लिनुबाट, त्यसकारण त्यसलाई चाहिँ चरित्रहीनता नै भनिन्छ। त्यसैले चरित्र भनेको पछिल्लो समयमा सबै पक्षले फाइदा पाउने कुरो हो, तर सबै पक्षले फाइदा पाउनलाई सबभन्दा इम्पोर्टेन्ट हुन्छ मैले फाइदा पाउनु। मैले फाइदा साँच्चै पाए मात्रै यो फाइदा मैले अरूलाई दिन सक्छु, अनि यो जेन्युन फाइदा हो भने समाजलाई पनि फाइदा हुन जान्छ। त्यही सन्दर्भमा एउटा रमाइलो प्रसङ्ग, अहिले सबैलाई थाहा छ पोजिटिभ थिङ्किङ गर्नुपर्छ, पोजिटिभ एटिच्युड हुनुपर्छ, यो कुरा भनिरहेकै हुन्छ, जताततै सुनिन्छ, नगरे पनि नभए पनि कुरा त सुनिन्छ कम्तीमा। अनि यो पोजिटिभ थिङ्किङ भनेको जबरजस्ती आउँदैन। पोजिटिभ थिङ्किङ हुनुको लागि पोजिटिभ थिङ्किङ भनेको परिणाम हो भनेर बुझ्नुपर्छ। परिणाम भनेको, पोजिटिभ थिङ्किङ भनेको स्वाट्ट आउने चिज होइन, स्वाट्ट गर्ने चिज होइन। यो परिणाम के को? पोजिटिभ फिलिङको परिणाम पोजिटिभ थिङ्किङ हुन्छ। पोजिटिभ फिलिङको, यदि मलाई पोजिटिभ फिलिङ यहाँ भएन भने मैले पोजिटिभ थिङ्किङ गर्नै सक्दैन। जस्तै एउटा मान्छे मलाई मन परेन विभिन्न कारणले, मन नपरेपछि त्यो मान्छेले जति राम्रो काम गरे पनि मलाई पोजिटिभ थिङ्किङ आउँदैन। मलाई यहाँ फिलिङ, यहाँ चोट परिसकेको छ, जे गरे पनि यो मान्छे खत्तम भन्छ, राम्रै काम गरे पनि त्यसमाथि मैले औँलै ठौर्याउँछु, किनकि मलाई त्यो मान्छे मन परेन। मन नपर्नु भनेको बुद्धि होइन, मन नपर्नु भनेको भाव हो। मलाई फिलिङ नेगेटिभ भइसकेपछि कोही पनि मान्छे मलाई पोजिटिभ लाग्दैन। त्यस्तै मलाई पोजिटिभ फिलिङ जोसँग छ फेरि नेगेटिभ लाग्दैन, उसले जे गरे पनि। जस्तै आमा बाबाले छोराछोरीले जति बदमासी गरे पनि बदमासी नै देख्दैन, जे गरे पनि चाहिँ बच्चा है भनेर छोडिदिन्छ। त्यही कुरा अरूको बच्चाले गरेको भए त फेरि बल्ल थाहा हुन्छ उसलाई, उसले भन्दैन ए बच्चा भनेर हुन्छ भन्छ। अरूको बच्चाले त्यही गल्ती गर्यो भने बच्चा भनेर हुन्छ भन्छौँ, तर आफ्नो बच्चाले बच्चा अरे गरिहाल्छ नि भन्छ, किनकि आफ्नो बच्चाप्रति उसको पोजिटिभ थिङ्किङ हुन्छ, अरूको बच्चाप्रति हुँदैन। त्यसैले पोजिटिभ थिङ्किङ भनेको परिणाम हो भनेर बुझ्नुपर्छ। त्यसको लागि फिलिङ पोजिटिभ हुनुपर्छ।
यदि पोजिटिभ फिलिङ भएन भने पोजिटिभ थिङ्किङ आउँदैन, पोजिटिभ थिङ्किङ आएन भने पोजिटिभ एक्सन आउँदैन। मेन कुरा चरित्र भनेको एक्सन हो। जस्तै मैले तपाईँलाई सहयोग गर्नु पर्यो, राष्ट्रलाई सहयोग गर्नु पर्यो या समूहलाई सहयोग गर्नु पर्यो भने मेरो खोपडीमा पोजिटिभ थिङ्किङ भए मात्रै सहयोग गर्छु मैले। नेगेटिभ थिङ्किङ भए सहयोग गर्छु? गर्दिनँ। परिवारलाई पनि गर्दिनँ, कसैलाई पनि गर्दिनँ। मूलत त मलाई के चाहियो त भन्नाले पोजिटिभ थिङ्किङ चाहिँ ममा चाहियो। त्यो पोजिटिभ थिङ्किङ आउनुको लागि पोजिटिभ फिलिङ हुनु पर्यो। हेर्नुहोस् है, पोजिटिभ फिलिङबाट पोजिटिभ थिङ्किङ आउँछ, पोजिटिभ थिङ्किङबाट पोजिटिभ चरित्र आउँछ। अब यदि फिलिङ चाहिँ नेगेटिभ गयो भने थिङ्किङ नेगेटिभ, थिङ्किङ नेगेटिभ भयो भने अनि व्यवहार पनि नेगेटिभ हुन्छ। कहाँबाट सुरु भयो कुरा? फिलिङबाट। फिलिङ भन्दा पनि तल जानुहोस्, त्यसलाई इमोसन भनिन्छ। फिलिङ भन्दा पनि तल इमोसन भनेको एनर्जी इन मोसन भनिन्छ। त्यो इमोसन भनेको फिलिङको पनि स्रोत हुन्छ र त्यो फिलिङ्स पछि इमोसन र इमोसनले चाहिँ फिलिङलाई उस्काउने, अनि फिलिङले चाहिँ बुद्धिलाई उस्काउने, अनि बुद्धिले चाहिँ चरित्रलाई ल्याउने। भनेपछि चरित्र त परिणाम त चरित्र हुन आयो। सबभन्दा लास्टमा देखिने, समाजमा गर्ने देखाउने त चरित्र हुन आयो। तर त्यो कहाँबाट सुरु भइरहेको छ? इमोसन्सबाट। अनि यो इमोसन भनेको यसको साइन्टिफिकल्ली जब हामी इमोसनल्ली ब्यालेन्स हुन्छौँ, पोजिटिभ हुन्छौँ, त्यो बेला हाम्रो हार्टको रिदम हुन्छ। एकदम हार्टको rhythm click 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 मिलाएर चल्छ। यदि हामीले इसिजीमा हेऱ्यौँ भने हार्ट रिदमहरू मिलेर चलिरहेको हुन्छ। जब हाम्रो इमोसन गडबड हुनासाथ हार्ट रिदम यसो यसो जान्छ, हार्ट रिदम बिग्रिन थाल्छ र यो हार्ट रिदम बिग्रिनासाथ नै इमोसन नेगेटिभ जान्छ। इमोसन नेगेटिभ भयो, फिलिङ नेगेटिभ भयो, फिलिङ नेगेटिभ भयो, विचार नेगेटिभ भयो, अनि चरित्र नेगेटिभ हुन्छ। अन्तमा कहाँ आयो त कुरा भन्नाले हार्टको रिदममा गयो। अब यो हार्टको रिदमलाई पोजिटिभ राख्न, हार्टको रिदमलाई चाहिँ ब्यालेन्स राख्नलाई के चाहियो त भन्नाले फेरि पनि घुमेर कुरा गर्दा हार्टको रिदमलाई जोगाइराख्नको लागि म विचार होइन भन्ने साक्षी भाव हुन्छ। नत्र हार्टको रिदम कस्तो हुन्छ? ए ल त्यो त गडबड भइरहेछ, खत्तम भइरहेछ, ल ल बर्बाद हुने भयो, यो विचार आयो नि। यो विचार आउन साथ हार्ट रिदम गयो, हार्ट रिदम बिग्रियो। हार्ट रिदम बिग्रिन साथ चाहिँ के हुन्छ? हार्ट रिदम बिग्रिन साथ इमोसन चाहिँ नेगेटिभमा जान्छ। इमोसन नेगेटिभ जान साथ विचार नेगेटिभ आयो, विचार नेगेटिभ जान्छ उसले काम चाहिँ बिगार्न जान्छ। जस्तै कुनै तपाईँले एउटा घटना देख्नुभयो, त्यो घटनामा तपाईँलाई डर लाग्यो, डर लाग्न साथ तपाईँले त्यो घटनालाई चाहिँ निवारणै गर्न सक्दैन। हडबडाएको बेलामा चाहिँ एकदम मान्छे कुनै काम गतिलो गर्दैन। तपाईँ शान्त भएको अवस्थामा फेरि सबै काम चाहिँ टक्क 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 मिलाएर गर्न सक्नुहुन्छ। अब शान्त हुनलाई के हुनु पर्यो त भन्नाले तपाईँको हार्ट बिट चाहिँ click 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 मिलाएर चल्नु पर्यो। त्यो मिलाएर चलाउनुको लागि जस्तै दुर्घटना घट्यो कतै अथवा कोही मान्छे मदेखि रिसाए, उदाहरण रिसाउन साथ चाहिँ अब ममा विचार खेल्न थाल्छ, मनमा फर्र विचार आउँछ, नेगेटिभ विचार आउँछ। त्यो विचारमाथि म साक्षी भइदिएँ, विचार त मेरो पनि चल्यो नि यार, ल है मलाई पनि रिस उठ्न थाल्यो। मैले रिसलाई हेरेँ, त्यो हेर्न साथ मेरो हार्टको रिदम चाहिँ बिग्रिँदैन। This is the scientifically proven कुरा भन्दैछु मैले। मेरो हार्टको रिदम अब ढुक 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 ढुकमा जाँदैन, फास्ट चाहिँ जाँदैन, किनकि मैले रिसलाई हेरेँ। I can watch the रिस। रिसलाई चाहिँ हेर्न सक्ने ताकत आउन साथ रिस आफै कम हुँदै जान्छ। अनि रिस आफै कम भएपछि त्यो अगाडिको मान्छेलाई मैले जवाफ दिनुपर्छ पर्दैन भन्ने कुरा मेरो बसको कुरा भयो, मुखबाट प्याट्ट प्याट्ट निस्कँदैन। त्यसपछि मैले मिलाएर उसलाई चाहिँ जवाफ दिन्छु, त्यो हो चरित्र भने। नत्र भने ऊ रिसायो म पनि रिसाएँ, त्यो भनेको यो चरित्रहीनता भयो। दुष्चरित्र त होइन, दुष्चरित्र बेग्लै कुरा भयो, त्यो अपराध भयो, तर चरित्रहीन चाहिँ भयो। किनकि भन्नाले म क्यारेक्टरबाट, मेरो लाइनबाट म बाहिर निस्केँ। कोही मान्छे रिसाइरहेको छ, can you watch the रिस? किनकि दुनियाँका सबै मान्छेको समस्या रिस पनि हो। अनि त्यो रिस किन आएको, रिस किन आउँछ मान्छेलाई भन्नाले रिसमाथि होस नभएर, रिसमाथि बोध नभएर, रिसलाई चाहिँ हेर्न नसकेर, रिसमाथि साक्षी भाव भइदिएको भए झन् रिस आयो, मलाई रिस आयो थाहा हुन्छ। महाभारतमा युद्ध भयो, अनि युधिष्ठिर त धर्मराज, युद्धमा जानु पर्यो। त्यसपछि भयङ्कर युद्ध भयो। उनी फेरि चाहिँ भालाविद, भालाका ज्ञाता, अरू हतियार होइन, ऊ धनुर्धर होइन, ऊ भाला चलाउने मान्छे, भालामा पर्फेक्ट च्याम हान्यो भने गइहाल्यो, त्यस्तो खालको मान्छे। अनि अद्भुत कुरो, एउटा राजालाई चाहिँ च्याप्पो समातेर भालाले कोपेर हान्न लाग्यो युधिष्ठिरले, युद्धमा त मार्नु पर्यो। त्यत्तिकैमा त्यो तल मुनि परेको राजालाई रिस उठेछ, अब मर्नै परेपछि खुट्टै तानेर मनाऊ, यो युधिष्ठिर होइन, यो धर्मराज होइन, यसलाई बेइज्जत गरेर मर्छु म भन्ने लाग्यो उसलाई। कसरी बेइज्जत गर्ने त भन्नाले थुक्ने यसलाई, अब मुखमा ठुक्क थुक्ने। अब हाम्रो सोसाइटीमा, अझ हिन्दू समाजमा अरूको मुखमा थुक्नु भनेको त सबभन्दा ठुलो अपमान हो। त्यो पनि राजा युधिष्ठिरको मुखमा थुक्नु भनेको त कत्रो अपमान, कत्रो अपमान है। मुखैमा थुक्दियो, थुकेपछि त अब रिस उठेछ उसलाई, भालाले त हान्नै लाग्छ फेरि। त्यसपछि के गरे युधिष्ठिर, भाला फुट्ट फाल्यो, गहिरो सास तान्यो, ल छोडिदिएँ तिमीलाई। किन महाराज? किनकि मलाई रिस उठिसक्यो। हो, यही फरक छ सामान्य मान्छे र महापुरुषमा। किनकि सामान्य मान्छेले के भन्छ, साला मलाई रिस उठेको भए तेरो टाउको काटिदिन्थेँ भन्छ, यो सामान्य मान्छेले भन्ने कुरा डाइलग। तर महापुरुषहरूले म शान्त भएको भए तँलाई मारिदिन्थेँ। के अरे युद्धमा, यो युद्धको कुरा, मार्ने काम त महापुरुषले गर्दैन, तर युद्धमा गएपछि त मार्नु भन्ने कर्तव्य बन्न जान्छ। त्यहाँ त मार्नै पर्छ, कि मर्नुपर्छ कि मार्नुपर्छ युद्धमा। अनि युधिष्ठिरले के भने, म तिमीलाई चाहिँ आज होइन भोलि मार्छु, किनकि आज मलाई रिस उठिसक्यो। अनि रिस उठ्दा मार्दा के हुन्छ त भने त्यो कर्म बन्धन बन्छ। जस्तै मैले झ्याममा हान्दिएँ, हो च्याप्प मलाई चाहिँ यहाँ छाप लाग्छ, मैले मारेँ उसको रगत निस्कन्छ आदि इत्यादि। त्यो रिस उठेको बेलामा मार्दै नि, त्यो बेला इमोसनमा त्यो छाप पर्छ मलाई, अनि जिन्दगीभर म हत्यारा हुँ भन्ने फिलिङ भइरहन्छ। मैले नराम्ररी मारेँ एकजना मान्छेलाई, त्यसले मलाई पोलिरहन्छ जिन्दगीभर। त्यसै यो अधार्मिक भयो। धार्मिक मार्नु कस्तो त भन्नाले धार्मिक मराई छ्याप समातियो, हाँसी हाँसी क्या, मिलाएर म तिमीलाई चाहिँ मार्दैछु है। यो जीवनको सबभन्दा ठुलो रहस्य यही हो। जुन कुरा होसमा गरिन्छ त्यो यहाँ छाप पर्दैन सबकन्सियस माइन्डमा। छाप नपर्न साथ तपाईँले पाप अपराध जस्तो देखिने कुराबाट पनि बढी भयो तपाईँ जिन्दगीभरको लागि। तपाईँ त्यो यादै हुँदैन थियो होसमा गरेका कुरा। बेहोसमा गरेका कुरा सबकन्सियस माइन्डमा गएर छाप पर्छ। जस्तै उदाहरणको लागि तपाईँलाई कुकुरले झम्ट्यो एक ठाउँमा, अब जिन्दगीभर कुकुर भनेपछि पुग्यो तपाईँलाई थर्काउनु, कुकुर भनेपछि पुग्यो। त्यस्तै मोटरसाइकल लिएर जानुभयो तपाईँ एक ठाउँमा गएर फिलिङ भयो नि तपाईँलाई, अब केही गर्नु पर्दैन, मोटरसाइकल भन्दा साथ गाह्रो हुन थाल्छ। अथवा त्यो ठाउँ जहाँ तपाईँलाई ठोक्यो त्यहाँ गयो कि सिरिङ सिरिङ भएर आउँछ। तपाईँका श्रीमानले भनेका कुरा, श्रीमतीले भनेका कुरा, अथवा तपाईँका मातापिताका मान्छेले तपाईँलाई मनमा घोच्ने गरी भनेका कुरा छन् कि छैनन्, जिन्दगीभर बिर्सनुहुन्न तपाईँ, जिन्दगीभर बिर्सनु पर्छ त्यसलाई, तै पनि बिर्सनु। किन त भन्नाले सबकन्सियस माइन्डमा गएर छाप पर्यो। त्यसलाई भनिन्छ कर्मबन्धन। यो सबै टाउकाहरू कर्मबन्धनबाट पीडित छन्। राम्रै गरे पनि एकदमै चाहिँ यो राम्रै गर्दाखेरि पनि कर्मबन्धन बन्छ, खराब गर्दा पनि कर्मबन्धन बन्छ, किनकि इमोसनल प्याक बन्न जान्छ खोपडीभित्र। अनि त्यसपछि राम्रो गर्दा पनि फेरि अर्को त्यो खोइ भनेर खोजिरहन्छ, खराब गर्दा याद आयो कि पीडा हुन्छ, अनि राम्रै गर्दा पनि राम्रो गर्न पाएन भनेर पीडित हुन्छ, राम्रै गर्दा पनि अर्को राम्रो गर्न पाएन भनेर खोजिरहनु पर्ने एडिक्सन, बन्धन त भयो नै। अनि खराब गर्दा त ए मैले जिन्दगीमा खराब गरेँ खराब गरेँ भन्ने याद आउँछ, सपनामा पनि याद आउँछ, त्यसले तपाईँलाई पीडा दिन्छ। त्यो किन दिएको त भन्नाले त्यो सबकन्सियस माइन्डमा गएर, अवचेतन मनमा गएर छाप पर्यो। किन भन्नाले त्यो बेला तपाईँ बेहोस हुनु। बेहोस भनेको के? बेहोस भनेको ड्याङड्याङ्गै बेहोस होइन। त्यो बेला कुकुरले टोक्न आएको बेलामा या कसैले गाली गरेको बेलामा तपाईँ इमोसनल हुनुभयो, त्यही हो बेहोसी भनेको। इमोसनल, मलाई गाली गर्ने त को होस्, अब कसैले मुख छाड्यो सबै कुरा बिर्सन्छ, मलाई सालाले मुख छाडे जिन्दगीभर याद हुन्छ, त्यसले तपाईँलाई पोलिरहन्छ। त्यस्ता त कति छन् कति छन् हाम्रो टाउकोमा पुराना पुराना घाउहरू। यदि हामीले कसैलाई गाली गरेँ, कसैलाई मन परेको मान्छेलाई मुख छाडेरै गाली गरेँ, या चाहिँ कुनै चिज आयो मुखबाट फ्याट्ट आयो भने पछिसम्म मैले त्यसलाई गाली नगर्नुपर्ने नगर्नुपर्ने खालि त्यही मात्रै आइरहन्छ। त्यो मोरालाई गाली त गर्नै पर्ने, मिलाएर होसपूर्वक बोधमा साक्षी भएर ल है तँलाई म अब मिलाएर गाली गर्छु तेरी भनेर सुरु गर्यो। बोधपूर्वक गाली गर्यो भने त्यसको कर्मबन्धन एउटै बन्दैन। महाभारतको भगवान कृष्णले बेला बेला झुट बोलेका छन्। झुट बोल्नु भनेको त आध्यात्मिक कुरा त लाग्दैन तपाईँलाई, तर त्यो बोधमा झुट बोल्यो भने त्यो झुटै हुँदैन। फेरि तपाईँलाई सिक्नु होला, त्यो कसैको हितको लागि, कसैको कल्याणको लागि बोधपूर्वक, यहाँ दुई कुरा छ, एउटा आफ्नो हितको लागि होइन, अरूको हितको लागि हुनुपर्छ। त्यतिले पुग्दैन। म अरूको लागि झुट बोले भनेर चाहिँ पार पाउँदैन तपाईँले। झुटो बोल्दा अरूको लागि नम्बर एक, नम्बर दुई त्यो बोधमा साक्षी भएर बोल्यो भने त्यो कर्मको बन्धन बन्दैन। तर हामीले के गर्छौँ, अरूको लागि त झुट त बोल्दैन होइन, झुट त बोलेको हो कल्याणकै लागि, अरूको कल्याणको लागि भनेर पुग्दैन। त्यो झुट बोल्ने हो भने साक्षी भएर बोल्न सक्यौँ, अरूको कल्याणको लागि बोल्न सक्यौँ भने मात्रै पाप बन्दैन, कर्म बन्धन बन्दैन। पाप भनेको र कर्म बन्धन भनेको एउटै कुरा हो। पछि सताउने कुरा सबै पाप, जिन्दगीभर सताउने कुरा सबै पाप। त्यसकारण त्यसबाट चाहिँ मुक्त हुनु छ भने मैले आफूलाई चाहिँ बोधपूर्वक होसपूर्वक झुटो बोलेँ या बोधपूर्वक, जस्तै अब युद्धमा हत्या हुन्छ, बोधपूर्वक त्यो हत्या भयो भने त्यो कर्मबन्धन चाहिँ। त्यसैले मूल कुरो भनेको के भयो त भन्नाले साक्षी भएर जिन्दगीमा जे जति काम गरिन्छ त्यहाँ राम्रो नराम्रो हुँदैन, सबै राम्रो। अनि साक्षी हुन सकेन, किनकि अधिकांश मान्छे साक्षी हुँदैन, बोध हुँदैन। राम्रै काम गरे पनि बन्धनमा गयो, राम्रै गरेको हो खै अचेलको नेपाल भनेको सतीले सरापेको देश, राम्रो गर्ने मान्छेले चाहिँ मार पाउँछ भनेर दुखी भइरहेको हुन्छ, राम्रो गरेर पनि दुखी भइरहेको हुन्छ। खराब गरेर चाहिँ त्यो मैले खराब गरेँ भनेर पीडित हुनु त छँदैछ, त्यो त सबै हुन्छन्। तर यहाँ त राम्रो गर्ने मान्छे झन् बढी पीडित हुन्छन्। यो देशमा केही हुँदैन, यहाँ राम्रो गरी के खत्तम हुन्छ भनेर ऊ राम्रो काम गरेर पीडित भइरहेको हुन्छ। अक्सर मान्छे राम्रो काम गरेर पीडित हुन्छ। ए छोराछोरीको लागि कति गरे, कति गरे, कति गरे, गरे, एक नम्बरका गुन्डाहरू अचेलका छोराहरू। गरेको त राम्रै हो, तर त्यसले उसलाई पीडा भइरहेको। किन भन्नाले उसले त्यो गर्दाखेरि होसमा गरेन क्या, इमोसनमा गर्यो, नियममा गर्यो, इमोसनमा गर्यो भने त्यो कर्मबन्धन बन्छ। कर्मबन्धन नबनाइकन काम गर्नको लागि साक्षी भाव। विचार आउँछ, यो विचार हो, छोडिदिए। बोधमा काम गर्छु म, विचारमा काम गर्दिनँ। होसमा काम गर्छु, विचारमा काम गर्दिनँ। होसमा काम गर्छु, इमोसनमा काम गर्दिनँ। अन्त हरेक कुरा गर्यो, सक्यो।